गर्नुपर्छ। यसको चाहिँ हामीले नै निगरानी गर्नुपर्छ। यो चाहिँ एक ब्याग पनि चाहिँ फाल्टो जग्गा बिक्री भएको चाहिँ हुनु हुँदैन। बिक्री भयो भने आवाज उठाउने सबभन्दा पहिला मै हुन्छु, किनभने म चाहिँ प्रकृति परिवार समाजको सचिव भएको नाताले गर्दाखेरि एक ब्याग पनि बाहिर गएको हुनु पर्दैन। हेलो गाइस, स्वागत छ तपाईँलाई सही खबर युट्युब च्यानलमा। गाउँघरको खबर सही खबर र तपाईँलाई गाउँघरको अपडेट नगरेको धेरै भएको छ। पहिला त हाम्रो गाउँमा तपाईँको कम्युनिटी हल बनिँदैछ डाँडा गाउँ समाजको लागि। यो चाहिँ तपाईँको जिल्ला परिषदबाट बनिएको, जिल्ला परिषद अहिले जिटिएकै अन्डरमा छ र गाउँमा बनिँदैछ एकदमै धुमधामले। तपाईँलाई अलिकति त्यहाँको फुटेज पनि देखाउने छु। र अस्ति तपाईँलाई हर घर जल योजनाकोबाट बनिएको ट्याङ्की, यानि कि राज्य सरकार र केन्द्र सरकारबाट बनिएको ट्याङ्की तपाईँलाई देखाइसकेको छु। र पानी अस्तिदेखिको आएको छ, तपाईँलाई अपडेट गराएको छुइनँ। अहिले चाहिँ म मेन ट्याङ्की यहीँ मेरो डाँडाको बनेको 80,000 लिटर ट्याङ्कीको माथिपट्टि छु। यहाँनिर एकदमै हाइट पनि देख्नुहुँदैछ तपाईँलाई। र पानीको फोर्स यतिको छ अहिले। यहाँ हेर्नुहोस्, यहीँ पानी फोर्स यतिको छ हो। हेर्नु हेरचाह चाहिँ फुक्चिङले गरेको छ। र फुक्चिङले यहाँनिर त्यो तलबहरू पाउँदैछ भाइ, यहाँ जान भन्न अब ओइ भन्दैन भनेको। कुन महिनादेखि गर्नु थालेको तैँले? कुन महिना गर्नु थालेको तैँले?
सेप्टेम्बर।
सेप्टेम्बरको पाइस् पैसा?
सेप्टेम्बरको पाएँ अनि अक्टोबर र नोभेम्बरको चाहिँ नपाइछु।
अक्टोबर र नोभेम्बरको 2 महिना भयो नपाएको अहिलेसम्म। किन सोधी खोजी गरिस्?
सोधी खोजी पनि गरिसकेँ, सबैलाई भनिसकेँ हो। डिएमसँग पनि बात मारिसकेँ, मामा हालिदिएको छैन। म अब 10 तारिकसम्म चाहिँ पानी रेगुलर राखिदिन्छु होइन, यो महिनाको 10 तारिकसम्म।
10 तारिकसम्म।
अनि आएन भने चाहिँ अन्त बन्द गरिदिने पानी नै माथि होइन। अनि आउँछ होला सबै इन्क्वायरी गर्नु, त्यति बेला भन्ने अरू कुरा।
तैँले यो काम चाहिँ कस्तो किसिमले पाएको? मतलब एग्रिमेन्टहरू भएको छ कि भएको छैन कि?
एग्रिमेन्ट सबै भएको रहेछ यो कामको हो। यति हो,
एग्रिमेन्टमा चाहिँ एग्रिमेन्टको पेपर छ तेरोमा?
एग्रिमेन्ट पेपर सबै मेरोमै छ।
एग्रिमेन्टको पेपर छ भने कम्पनीले पनि सिग्नेचर गरेको छ यहाँनिर?
गरेको छ,
गरेको छ र पनि पैसा दिएको छैन, हालिदिएको छैन। 2 महिना भयो पैसा नहालिदिएको।
देख्छ 2 महिनाको भयो
र फुक्चिरिङ भाइले यहाँनिर पानीको देखरेख गरिरहेको छ र 2 महिना भइसक्यो यसको तलबै पाएको छैन। यसले चाहिँ ब्याजन गरिसकेको मेरो भाइ नै हो र पनि छिटै पाउ हुन आँटेको छ होइन? हो कि होइन?
हो।
सो यसको चाहिँ यसले चाहिँ भन्दैछ 10 तारिकसम्म पर्खिन्छु, 10 तारिक उता चाहिँ पैसा पसेन भने चाहिँ तुङसुङले चाहिँ फेरि पनि कुवा नै जानुपर्ने भयो है पहिलाको जस्तै। र मर्सीकोसको पानी त अलरेडी छ, तर यो हर घर जल योजनाद्वारा एकदमै सुविस्ता भएको छ अहिले। त्यो पुरानो लाइनहरू मान्छेले प्रायःले निकालेर पनि फ्याँकिसक्यो र मर्सीकोसको लाइन घरिघरि बनाउनु जान्छ, घरिघरि त्यतिको आउँदैन पनि। यो यानि कि हर घर जल योजनामै निर्भर भइसकेको छ। र पनि यसले यस्तो बिहानदेखि खर्च, बिहानदेखि यो तुङसुङदेखि लिएर होइन, तुङसुङ उदामदेखिको होल तुङसुङ यसले नै कभर गरिरहेको छ। र पनि त्यस्तो बिहानदेखि खर्च पनि यसको तलबै पसेको छैन अरे। ल गाइस, तुङसुङ बासिन्दाहरू तपाईँहरू अब पानी खान पाउनु हुँदैन रहेछ है, किन तलब पाएको छैन छ। मेन सोर्समा गएर पानी बन्द गर्ने छ त। कहाँ जानुपर्छ? मेन सोर्स चाहिँ कहाँ छ?
मेन सोर्स गाल्डा गुल्डुङ।
गाल्डा गुल्डुङ कतिपल्ट जानुपर्छ पानीहरू बिग्रिँदाखेरि?
तपाईँको बर्खामा चाहिँ अब जानुपर्छ, यस्तो महिनामा 4-5 पल्ट जानुपर्छ।
4-5 पल्ट जानुपर्छ है। लु तपाईँले तुङसुङको होइन मेरो गाउँकोले सबैले चाल पाउनु भइसक्यो होला। यसले तलब चाहिँ 2 महिना भइसक्यो नपसेको, र पनि बिहानदेखि यसलाई कसले पानी आएन कसले के भएन भन्दा गरेको हुन्छ। तैँले घर घर पनि जानुपर्छ पानी बनाइदिनु।
घर घर सबै।
तेरो काम त ट्याङ्की हेर्ने खालि होइन, पानीको सोर्स हेर्ने खालि होइन।
होइन होइन होइन, सबै घर घर
मतलब कसैले घरमा आएको छैन भन्छ, बोलाउँछ पानी आएन भनेर।
बोलाउँछ। बोलाउनु त आफ्नो लाइन त आफू हेर्नु सक्छ, सक्नु त भए पनि म गइदिन्छु बोलाउँदाखेरि के भएको छ भने चाहिँ।
कति घरमा लेडिज खालि हुन्छ, छोराहरू हुँदैन त कतिजनाको। अब प्रायः जस्तो तपाईँको अहिले कमान गर्नु भएर परदेशतिर गएर अब पलायन भइसक्यो गाउँतिर पनि कतिजनाहरू भन्छ, बोलाउँछ घर घरमा अहिले पनि।
बोलाउँछु नि,
मतलब घरमा छोराछोरी, छोरा हुनेले पनि बोलाउँछ,
छोरा हुनेले पनि बोलाउँछ, बोलाउनु चाहिँ नहुनेले पनि बोलाउँछ।
नहुनेले पनि बोलाउँछ है। खासमा यसको काम चाहिँ घर घर गएर पानी फिट गर्ने चाहिँ होइन, घर घरमा पानी आयोस् कि आएन त सोधिरहने काम छैन। यसको काम चाहिँ हो पानीको सोर्स खाल्ने हेर्ने खालि हो। पानी बन्द भएको छ भने मेन ट्याङ्कीमा पानी छैन भने चाहिँ यसको काम हो, त्यो चाहिँ हामीले यसलाई चेप्नु सक्छौँ, तर घरमा पानी नभए चाहिँ चेप्नु सक्दैनौँ है।
मेन ट्याङ्की सप्लाई
लु अब तपाईँलाई देखाउँदैछु तलनिर हाम्रो मन्दिरहरू बनिएको छ, मन्दिरको फुटेजहरू पनि देखाउँछु। राम मन्दिर सुशील दाले बनाइदिनु हुँदैछ। सो गाइस जुटिँदै गर्नुहोस् सही खबर युट्युब च्यानलमा। चाहिँ हो हाम्रो समाजको लिखित एग्रिमेन्ट होइन। यहाँनिर तपाईँको यहाँनिर विनयकर कन्स्ट्रक्सनको तपाईँको यहाँनिर सिग्नेचर पनि छ यहाँनिर।
विनायक कन्स्ट्रक्सन।
यी समाजको सचिव मै थिएँ त्यति बेला। यो चाहिँ एग्रिमेन्ट पेपर यहाँनिर। तपाईँले हेर्नुहोस् यहाँनिर पञ्चायत मेम्बरको मेरो देखाइदियो त्यसरी। यो चिठीमा एकदमै स्पष्टसँगले लेखेको छ एउटा काम पाएको हुनुपर्छ भनेर दिनेश तामाङको फ्यामिलीले। अन्त तलब भन्ने कुरा चाहिँ अहिलेसम्म यसले पाएको छैन। यी समाजको पेपरमा पुरै एग्रिमेन्ट भएको छ है। यसो घाट मिलाउँदै गर्नुपर्छ। यो कहाँबाट यसको चाहिँ कहाँ जान्छ भन्दा त
यो तपाईँको 4 नम्बर गुदाम, गुदाम भनौँ न, 4 नम्बर।
4 नम्बर। यो चाहिँ
यो यता प्रितम ट्याङ्की अप्परको र यो लोवरको।
यसको लाइन चाहिँ थाहा छ, यसको चाहिँ डाँडाको र पाइलाको जान्छ होइन। चर्चमा एउटा ट्याङ्की छ, त्यहाँबाट चाहिँ पाइलाको बाँडिन्छ। पाइलाको त होइन, पहिलो गाउँ नाम बिगारेर पाइला गाउँ बनाएको त पहिलो गाउँ थियो। एक महिनाको चाहिँ पायो। अहिले अगाडि मैले एउटा पनि पाएको थिइनँ भने जस्तो सेप्टेम्बर चाहिँ पायो, त्यहाँदेखि अक्टोबर नोभेम्बर पाएको छैन, डिसेम्बर पनि लागिसक्यो होइन।
पाइलो
डिसेम्बर 10 तारिक त होइन, तेरो 3 महिना भेट्यो
डिसेम्बर 10 तारिक होइन डिसेम्बर 10 तारिक नाग्यो भने चाहिँ 3 महिना भेट्छ।
पनि नाघ्यो भने चाहिँ 3 महिना भेट्यो होइन, 3 महिना। यो पनि डरलाग्दो शोषण भयो त्यसलाई त। अन्त लुक
हजुर कति तारिक हो? हजुर
आज तेरो 5 तारिक,
5 तारिक होइन, के डिसेम्बर होइन, 2 महिना भेट्छ, 10 तारिक, डिसेम्बर 10 तारिकसम्म पायो भने चाहिँ 2 महिना कम्प्लिट, 2 महिना,
डिसेम्बर 5 तारिक, 2 महिना भेटेर चाहिँ 3 महिना लाग्छ त अन्त।
3 महिना स्टार्ट हुन्छ।
यहाँ देखा न फेस त, आफ्नो हकको लागि बोल न, किन लजाएको?
घन्टा।
मेरो माथि त देखाइहाल्नु भयो। अन्त यो त तपाईँको पितामकाको घर अगाडि र 4 नम्बरमा छ एउटा 80,000 लिटरको ट्याङ्की चाहिँ। यसले चाहिँ तपाईँको गैरी गाउँ बाँडिन्छ होइन है। यसले चाहिँ आधी तुङसुङमा मेरो माथिको ट्याङ्कीले चाहिँ आधी डाँडाको बाँडिन्छ, यसले आधी डाँडाको मुनिको गाउँ र यसले चाहिँ गैरीको बाँडिन्छ। यसले चाहिँ जम्मा त कतिवटा ट्याङ्की छ तँलाई थाहा छ? जम्मा कति तुङसुङमा कतिवटा ट्याङ्की छ तँलाई थाहा छ? कतिवटा छ?
तपाईँको 19।
थाहा रहेछ। मेन ट्याङ्की कतिवटा छ? मेन ट्याङ्की कतिवटा छ?
मेन ट्याङ्की तिनवटा।
यहाँ पनि फोर्स यतिकै छ पानीको। यी
राम्रो बोल्नु छ तपाईँले
सक्छ म चढ्छु।
नि भनिदिइहाल्नु दाजु सिँढीको विषयमा।
सिँढी खासमा त सिँढी हुनुपर्थ्यो, बनाइदिन्छु भनेर त्यो पनि बनाएन। माथि सिँढी एउटा राखिदिन्छु भनेको थिएँ। माथि त पहिला एउटा सिमेन्टको ट्याङ्की सिँढी बनाएको थिएँ कि, त्यो चाहिँ भत्काइदियो, भत्काएर फेरि फलामको ट्याङ्की लगाइदिन्छु भनेको थियो, खै बनाएन। अरू पनि भन्नुपर्ने कुरा थुप्रै थियो, कतिवटा कुरा भन्दा मिल्दैन, कतिवटा कुरा मैले पनि पाउनु पर्ने कुरा पनि छ, पैसा पाउनु पर्ने छ, त्यो कुरा पाएको छैन अहिलेसम्म।
ओइ सिँढीको हाल चाहिँ यस्तो छ यहाँको, हाम्रो यताको सिँढीहरू केही आएको छैन अहिलेसम्म।
यसले चाहिँ कहाँ कन्ट्रोल गर्छ भाइ?
यो हाम्रो यता यो डाँडाको खालि
डाँडाको खालि, मतलब यसले चाहिँ तल भिरगाउँ जान्छ।
मनको बडीहरूको, यो तपाईँको मनको बडीहरूको ट्याङ्कीको
त्यो डाँडा गाउँको भिरगाउँ चाहिँ हामीले नाम राखेको होइन, त्यहाँकोले राखेको भिरगाउँ भनेर हामीले नाम दिएको होइन, हो कि होइन?
हो।
खै यहाँ कहाँ छ उस पोइन्ट? खै खोल्दा त यी पानी छिराउँछ है गाइस। यी हो एउटा ट्याङ्की यहाँ छ। यो कति हजार लिटरको?
यो तपाईँको कति?
11,000 हो यो।
11,000, 11,000।
माथि माथि मर्सीकोसको ट्याङ्की र ट्याङ्की सेम हो, तर यो चाहिँ अलिक तलबाट देखेको अलिक ठुलो देख्यो, माथिको यो ट्याङ्की सेम हो। कहाँबाट चढ्नु?
हजुर हाम फाल्नु न यस्तो,
पक्ति त यो सिस्नु रहेछ त। भाइ चाहिँ अलिक बादल बादल छ, म त अलिक छुइनँ हो।
ल हाम फालिदिनुहोस् त, चट्ट हाम फाल्नु न यता। उचाल्नु सक्छ यो ढप उचाल्नु सक्छ?
सक्दिनँ भाइ
अरे छ्या, यतिको टाङ फालिँदैन नि यहाँ हेर्नु, यतिको टाङ फालिँदैन, त्यहाँबाट झन् नआउने। ल हो त्यो बाँस लटेको आउनुहोस् त, ल यता बाँसपट्टि जानु, चेपमा झर्छ होला नि।
सोच्नु म आउँछु, आउँछु, सोध्नु सोध्नु। सानैमा आर्मी ट्रेनिङ गरेको त हो।
यो हटाउनु त अलिकति। भयो भयो, ल हुन्छ यतापट्टि नि।
यहाँ फसेको छ। उचा
अझै 10 तारिक दिनु त जबसम्म बोल्छु जिम्मी।
पक्ति त हाल्छु म।
कराटे खेलेर निकालिदिन्छु ल सर त।
ल म कहाँ आइपुग्छ होला?
लु आइज त, ल आइज त, जम्प गर्ने आइज न, ट्राई गर्न, ट्राई गर्न।
आइपुग्छ होला त्यहाँ बिचमा आइपुग्छ होला।
र हाम्रो प्रकृति परिवार समाजमा चाहिँ अप्पर तुङसुङ डाँडा गाउँको खेल मैदानको अलिक पर आइसिडेसको छेउमा चाहिँ जिल्ला परिषदबाट कमिटी हल आएको छ। तपाईँलाई कमिटी हलको अलिकति भ्यू देखाउँदैछु र भर्खर भर्खर यहाँनिर काम धुमधाम नै स्टार्ट हुँदैछ, फाउन्डेसन खन्ने काम हुँदैछ। तपाईँलाई बिस्तारै बिस्तारै म अपडेट देखाउनेछु। अहिलेको लागि जोडिँदै गर्नुहोस् सय खबर युट्युब च्यानलमा। यहाँ सामान आउँदैछ यहाँनिर भर्खर कमिटी हलको लागि। यहाँ सिमेन्टहरू यतिको छ यहाँनिर। यहाँ भैयालाई जाडो हुन्छ, झिक्रा आगो। यहाँ सुदन काकाको धमाधम धन्दा हुँदैछ यहाँनिर पिकअपवालाको। यहाँनिर चाहिँ भैयाको यहाँनिर सुत्ने रुम। बिस्तारै बिस्तारै हुन्छ। तपाईँलाई म फाउन्डेसन खनेको देखाउँदैछु। यहाँ चाहिँ ढुङ्गा कलेक्सन भइसकेको छ, बल्लटहरू पनि आइसकेको छ र परनिर तपाईँको फाउन्डेसन खनिसकेको छ। मैले पनि आएको छुइनँ, आजै आएको भिडियो गर्नु लागि, तपाईँको लागि गाउँघरको अपडेट देखाउनु लागि। यहाँ तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चाहिँ खनिसकेको देखेँ। सायद छ बसेको होला, छ बसेको पनि ठुलो हुन्छ। र फाउन्डेसन प्रायः प्रायः खनिसक्यो। बिस्तारै बिस्तारै तपाईँले मेरो भिडियोमा अपडेट पाउनुहुनेछ। अहिलेको लागि यति नै। सो गाइस, कति सालको बाद यहाँनिर कम्युनिटी हल बनिँदैछ। अब चाहिँ लाग्छ मलाई बाँसहरू बोक्नु पर्दैन जस्तो लाग्छ। बेला बेलामा तपाईँको पानी झरीमा पनि तपाईँको बाँस बोक्ने मान्छे पनि हुँदैन दिनै दिनै, र बाँस काट्नु जाने मान्छे पनि छुटिसक्यो। र कति साल बाद आइरहेको छ, सिमेन्टहरू पनि आइरहेको छ। र यो सिमेन्टहरू चाहिँ निगरानी गर्नुपर्ने चाहिँ हामी तुङसुङवासी यहाँनिर प्रकृति परिवारको हो। र सिमेन्टहरू चाहिँ कुनै पनि जग्गा कुनै पनि ठाउँ चाहिँ नगएको होस्, किनभने यो कमिटी हलको लागि आएको र एकदम पक्का बनिएको होस्। सिमेन्टहरू अहिले पनि दुईवटा पिकअप आइसकेको छ। सुदन काकाको गाडीमा अलिअलि लोड छ, परनिर रडहरू अहिले पनि रड र सिमेन्टहरू आयो। र सिमेन्टहरू चाहिँ जति सक्दो चाहिँ यहाँनिर स्टक छ हाम्रो कम्युनिटी हलको लागि। र फेरि पनि म भन्न चाहन्छु, बल्ल बल्ल कति साल बाद कमिटी हल बनिँदैछ जिल्ला परिषदबाट। र यो चाहिँ एकदमै पक्का बनिदिनुपर्छ। यो चाहिँ फाल्टो जग्गा चाहिँ एकदमै हामीले नै हेरचाह गर्नुपर्छ। यसको चाहिँ हामीले नै निगरानी गर्नुपर्छ। यो चाहिँ एक बेग पनि चाहिँ फाल्टो जग्गा बिक्री भएको चाहिँ हुनु हुँदैन। बिक्री भयो भने आवाज उठाउने सबभन्दा पहिला मै हुन्छु, किनभने म चाहिँ प्रकृति परिवार समाजको सचिव भएको नाताले गर्दाखेरि एक बेग पनि बाहिर गएको हुनु पर्दैन।
15वटा।
कमिटी हलको अपडेट त तपाईँले पाउनुभयो र गैरी गाउँको अपडेट गरेको छु। यहाँ चाहिँ गैरी गाउँमा सुशील दादाले चाहिँ यहाँनिर राम मन्दिर बनाउनु हुँदैछ। तुङसुङ गैरी गाउँको निवासी सुशील दादाले, सुशील तामाङ ज्यू दादाले चाहिँ यहाँनिर राम मन्दिर बनाइदिनु हुँदैछ। यहाँनिर हिजो अस्ति ढलाइको कामहरू भयो यहाँनिर। र तपाईँले यो मन्दिर पनि कम्प्लिट भएर तपाईँलाई यसको पनि म देखाउने छु भिडियोहरू। अहिलेको लागि यति नै हेरिदिनुहोस्।